सबैजना नमस्कार। आज हामी चाहिँ यो जापानको रातो पासपोर्ट लिँदाखेरि है, नेपालबाट जापानिज सिटिजन यानि कि जापानको रातो पासपोर्ट लिँदाखेरि चाहिँ के कस्ता क्वेसनहरू सोध्छ र यसको के कसरी उत्तर दिने भन्ने कुरा चाहिँ मैले योभन्दा अगाडि धेरै भिडियोहरू बनाएको छु, त्यहाँ गएर हेर्नुहोला। यदि तपाईँलाई राम्रोसँग उत्तर दिन आउँदैन होइन, ओहो कसरी के हो कस्तो आमामामा रातो पासपोर्ट लिने हो, अब यी के सोध्ने होला मलाई आमामामा भनी छ भनेपछि अब पहिला यस्तो रहेछ हो। जापान अनलाइनको एउटा मान्छेले भिडियो बनाएको थियो, यहाँनिर मैले हेरेको थिएँ। मैले चाहिँ मेरो अनि 3जना अनुभव थियो, अनि अब 3जनाको भन्छ भनेपछि टोटल 6जनाको भिडियो, 6जनाको आफ्नो अनुभव सेयर गरिरहेछ भनेको तपाईँको 6जनाले यस्तो क्वेसन सोध्यो भने लगभग तपाईँलाई पनि यस्तै क्वेसन सोध्छ भन्ने कुरो चाहिँ दायित्व के यही सोध्छ भनेको चाहिँ होइन कि यस्तै सोध्छ भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर चाहिँ अनुभव गर्नुपर्ने हुन्छ है। अब यतिको चाहिँ तपाईँले थाहा पाउनुपर्ने यही नै हो भने चाहिँ कोही पनि मान्छेको कुरा सबै कुरा सबैसँग मिल्दैन, यदि मिल्यो भने त्यो झुटा हुन्छ है। अब एउटै आमाबाट जन्मेको छोराहरूसँग त एउटै गुण हुँदैन भनेपछि हामी त नेपाली भए पनि काना कताको नेपाली हो, पूर्व पश्चिम उत्तर दक्षिण होइन। त्यही भएर सबैको कुरा सबै मिल्दैन होइन। हामीले बुझ्ने भनेको दायित्व लगभग भन्ने कुरा बुझ्ने हो, ओहो यस्तै त रहेछ नि भन्ने बुझ्ने हो। अरू चाहिँ आफै प्रिपेयर गर्ने, डाङडुङ क्वेसनको उत्तर दिने हो। किनकि जापानिज बोल्ने मान्छे हो, जापानिजमा क्वेसन सोधेर उत्तर दिन सक्दैन भने त्यो जापानमा गरेर खान सक्दैन है। त्यो भएर चाहिँ यस्तै यस्तै स्याम्पल मोडल क्वेसन हेर्ने हो, बाँकी चाहिँ आफै भन्ने हो। अब हामी आज कुरा गर्दैछौँ फुकुओकामा के कस्ता सोधेछ, हाम्रो फुकुओकाले के भन्यो कसो भन्यो भन्ने कुरा चाहिँ आज हाम्रो फुकुओकाको इन्टरभ्यूको क्वेसन पठाउनु भएको छ एकजना सिस्टरले, उहाँको क्वेसनको उत्तरको बारेमा हामी चेपा चर्चा गर्छौँ है। हामी यसको उत्तर चाहिँ हेर्दैनौँ, उत्तर चाहिँ किनकि कोचिङ किन मान्छेहरूको छुट्टा छुट्टै क्वेसनको उत्तर हुने भएको भएर है, सबैले एउटै हुन्छ ऊ हुन्छ भनेर भन्न खोजेको नभएर चाहिँ उत्तर क्वेसनको उत्तर हुँदैन। अस्ति मलाई कमेन्टमा एकजनाले भन्नुभएको थियो कि क्वेसन मात्र बनाउनु हो उत्तर बनाउनु भएन भनेर भन्नुभएको थियो। सबै महिलातिर नलागौँ कि अलिअलि त आफू पनि खानगाई गरौँ होइन, किनकि सबै जापान अनलाइन दाइले भनिदिन्छ र त्यही भएर म रातो पासा टुप्लुक्का लिउँला भनेर चाहिँ त्यसरी नसोचौँ कि होइन, अलिअलि त आफू पनि खानगाई गर्नु पऱ्यो कि है। के हो कस्तो रहेछ, ओ यसमा के भनिरहेछ, सुत्या बेलामा त निद्रा लाग्दैन नि त कसैलाई, त्यति बेला खानगाई गर्ने कि मलाई कहिलेकाहीँ बिहान निद्रा लाग्दैन अनि के भिडियो बनाऊँ होइन, कुन टपिकमा बनाऊँ भनेर म यसो खानगाई गरिरहेको हुन्छु। त्यस्तै गरेर तपाईँ पनि खानगाई गर्नु नि त। ल ढिला नगरिकन हामी टपिकतिर लाग्छौँ। आज हामी चाहिँ फुकुओकाको के कस्ता क्वेसनहरू सोधौँ भन्ने कुरा चाहिँ कुरा गर्छौँ। अब कन्टिन्यू केही टाइमसम्म चाहिँ हाम्रो पासपोर्टको भिडियोहरू आउँछ है। अस्तिसम्म म यो सेनमन गाएको र दाइगाकोमा नियोनको गाएकोका भाइ बहिनीहरूलाई प्रिपेयर गराउँदै थिएँ करिब 3 महिनासम्म, त्यही भएर हल्का बिजी भएर भिडियो आएन कि पुरानो भिडियो मात्र अपलोड भएको भएर चाहिँ सबैले दाई नयाँ चाहियो भन्नुभएको थियो है। सब अब चाहिँ कन्टिन्यू जापानको रातो पासको बारेमा चाहिँ सरसर मान्छेको अनुभव मैले जानेको कुरा होइन यहाँनिर सेयर गर्ने गर्छु है। यदि तपाईँ टिकटकमा नयाँ हुनुहुन्छ भने टिकटक सब्सक्राइबर गर्न चाहिँ नबिर्सिनु होला र युट्युबमा पनि सब्सक्राइब, टिकटकमा चाहिँ फलो गर्ने, युट्युबमा सब्सक्राइब गर्नु होला है। तपाईँलाई ज्ञान चाहिएको छ भने मात्र होइन, अब फेरि कमेन्टमा जे पाइ त्यही लेख्ने भएपछि ब्लक पनि हुन सक्नुहुन्छ, फेरि विचार गर्नु होला होइन। किनकि कसैलाई किन नराम्रो लेख्नु, यदि तपाईँलाई मन पर्दैन भने भिडियो स्किप गर्नु जानु, टिकटकमा त जति पनि भिडियो पाइन्छ है। ल हामी ढिला नगरिकन हामी क्वेसनतिर लाग्छौँ। फुकुओकामा सोधेको क्वेसन छ है। 1 नम्बरमा छ हाम्रो, 1 नम्बरमा चाहिँ के सोधेको छ भने सुरुमा चाहिँ सबैभन्दा पहिला सोधेको कुरा चाहिँ नाम र जन्ममिति सोध्यो है। उहाँलाई चाहिँ के सोध्यो, नाम र जन्ममिति। त्यसपछि चाहिँ आरुबाइतो बेलाको है र वर्किङ गर्ने बेला आरुबाइतोको बेलाको भन्दा पहिला चाहिँ जो आरुबाइतो गरेका कुराहरू हुन्छ सब डिटेलमा है, वर्किङ गर्नुभन्दा पहिला के यो सब डिटेलमा सुरुदेखि लास्टसम्म कति बज्यो के बज्यो कति घन्टा ब्रेक हुन्थ्यो के हुन्थ्यो कस्तो हुन्थ्यो सोध्यो है। अनि अर्को चाहिँ 3 नम्बरमा सोध्यो के सोध्यो भने चाहिँ अहिले कामको बारेमा है, अनि क्युरियो मेन्साईको काटेको कुराहरूको बारेमा है। अब क्युरियो मेन्साई तपाईँसँग छ होला, त्यसको बारेमा सोध्यो। यो चाहिँ हाम्रो यो फुकुओकाबाट पठाउनु भएको थियो है, यहाँ होला भनेको भएर चाहिँ उहाँले मेसेज गरेर हुन्छ हल्का ब्राइट गरिदिएर नामहरू चाहिँ अहिले यसमा चाहिँ देखिन्न बुझिन्न है। अर्को छ हाम्रो परिवारको बारेमा के कस्तो छ भनिदिनुहोस् भन्ने छ, त्यो भयो।
अनि 5 नम्बरमा छ हाम्रो यो दोकिस्यो भन्छ यसलाई चाहिँ, यो लेख्न टाइपिङ चाहिँ मिस्टेक हो होइन। दोकिस्यो चाहिँ कसरी लेखेको, के लेखेको, दोकिस्यो आफूले लेखेको दोकिस्योको बारेमा। अनि अर्को चाहिँ श्रीमान हुनुहुन्छ र श्रीमानको कम उमेर, श्रीमानको उमेर र श्रीमतीको उमेर चाहिँ श्रीमानको कसरी लभ पर्यो, श्रीमान श्रीमतीको कसरी लभमा पर्यो भन्ने बारेमा भयो है। अनि पहिले लेखेको हामीले जो जापानको रातो पासपोर्ट एप्लाई गर्दाखेरि चाहिँ हामीले के लेख्छौँ भन्दाखेरि चाहिँ कहाँ कहाँ बसेका थियौँ भनेर हामीले डिरेक्सन लेख्न पर्ने हुन्छ क्या। मैले पनि तपाईँले देखाइसकेको छु, मेरो डिरेक्सन हेर्नु भएको छैन भने चाहिँ गएर डिरेक्सन हेर्नु होला, यहाँदेखि यहाँ बसेँ त्यहाँ बसेँ भनेर लेख्छौँ होइन। अब त्यो कहाँ किन सरेको त, अब हिक्कोसी गर्नुको रिजन के हो कस्तो हो भनेर चाहिँ हुन्छ होइन। त्यो पनि यसो किन हो के हो भनेर चाहिँ भन्ने बेलामा चाहिँ यहाँनिर भनिदिएको अरे किन सोधेको भनेको। र अनि 8 नम्बर छ नेपाल पैसा पठाउँछ कि पठाउन, अनि बिहे खर्च कति भयो भनेर चाहिँ भर्खर नयाँ बिहे गरेको कोही हुनुहुन्छ भनेपछि तपाईँलाई त्यसो सोध्न पनि सक्छ है। बिहेमा पैसा पठा कि पठाएन, ब्याङ्क अकाउन्ट त खाली छ भन्न पनि सक्छ, खाली नभएकोहरूले चाहिँ त्यस्तो नसोध्न पनि सक्छ है। पैसा कति पठायो के गर्यो भन्ने होइन। अनि ड्राइभिङ लाइसेन्स छ कि छैन भनेर यो त मलाई पनि सोधेको थियो, लाइसेन्स छ कि छैन, के छ कस्तो छ भनेर सोधेको थियो, छ भने छ, छैन भने छैन भनिदिनु, तपाईँको के छ तपाईँ भन्नु है। अनि 10 नम्बरमा छ काम के गर्छौ है, कति बजीदेखि कति बजीसम्म। अनि अर्को छ 11 नम्बरमा छ आफूले काम गर्ने जोसिक नम्बर है। तपाईँले काम गरिरहेको आफूभन्दा माथिको हुन्छ नि, तपाईँलाई काम लगाउने लिडर सिडर म्यानेजर स्यानेजर जो हुन्छ त्यसैको नम्बर दिने हो। उनले चाहिँ तपाईँले फोन गरेको काम गरेको नाइ हो र तपाईँ माजिमे छ कि छैन भनेर चाहिँ टिकेर काम गर्न सक्छ कि सक्दैन भन्ने बारेमा चाहिँ यिनीहरूले सोध्छन्। त्यहाँनिर चाहिँ तपाईँले सर र नम्बर भन्नुपर्ने हुन्छ। उहाँलाई पनि त्यही सोधेको, मलाई पनि त्यही सोधेको थियो है। सिमिलर चाहिँ यहाँनिर सिमिलर छ। अनि जो उमेरहरू फरक भएको रहेछ भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ आफै बताएको अरे चाहिँ मम्मी बुवा, मेरो मम्मी बुबा होइन, र विवाहको दिनहरू अनि परिवारको उहाँले चाहिँ अब टाइपिङ मिस्टेक भएको अथवा उमेर फरक भएर चाहिँ के भएको तन्तुसाले चाहिँ यस्तो रहेछ है भनेर चाहिँ भनिदिएको अरे है। अनि 13 नम्बरमा छ मैले खाइको पढेको थिएँ अनि छात्रवृत्ति नले आफै तिरेर भन्ने बारेमा। उहाँ चाहिँ खाइगोको स्टुडेन्ट है, लेडिज हुनुहुन्छ, उहाँ खाइगोको स्टुडेन्ट भएको भएर चाहिँ खाइगो चाहिँ विशेष गरेर स्कलरसिपमा पढ्ने हुन्छ नि त। अनि कस्तो हुन्छ भन्दाखेरि खाइगोको म पनि एकचोटि खाइगोमा एकजनालाई सेउखाइ गर्न गएको थिएँ कि, हुन्छ नि म बिदाको दिनमा यताउता गरिरहेको हुन्छु, सबैलाई थाहा छ होइन, कहिले भिडियो बनाउँछु, कहिले कता गरिरहेको हुन्छु, कहिले कता डुलिरहेको हुन्छु है। आजभन्दा 2 वर्ष 3 वर्ष अगाडि चाहिँ ल दाइ गइदिनु पऱ्यो भनेर चाहिँ मलाई लगेर जानु थियो गएकोमा एकजनाले होइन। त्यति बेला चाहिँ मैले बुझिरहेको थिएँ कि होइन, खाइकोमा चाहिँ के हुन्छ रहेछ भन्दाखेरि तपाईँ निहोनको गएकोबाट सेनमन गएको जोइन हुन्छ, उनीहरूले चाहिँ टोटल फ्रीमा पढाउँछ। फ्रीमा पढाइसकेपछि पछि 5 वर्षसम्म चाहिँ तपाईँले पढाएको पैसासहित काटेर होइन, अनि थोरै थोरै सैकाजले पैसा दिने, त्यसपछि चाहिँ फ्री हो, तिमी जता गर जे गर भनेर भन्ने एउटा चाहिँ त्यस्तो किसिमको स्कलरसिप हुन्छ कि। पढ्ने बेला चाहिँ पैसा लागेन, सैकाजु गर्न त आरुबाइतो सारुबाइतो गर्न दिन्छन्, त्यो भइहाल्यो। पढिसकेपछि 5 वर्ष अथवा 6 वर्ष उनीहरूले तोकेको टाइम पिरियड तोक्छन्, त्यसपछि आफूले पढाएको पैसाहरू कटाएर होइन, अलिअलि सैकाजुको पैसा कटाएर त्यसपछि चाहिँ सबै आफूले लिने अथवा काम छोडेर अन्त गए पनि हुन्छ। यदि बिचमा कहीँ गयो भने चाहिँ सबै पैसा तिमीले तिर्नुपर्छ भनेर एउटा कन्ट्याक्ट लेटरमा साइन गराउने त्यस्तो किसिमको थियो है। सबै गएकोमा त्यस्तो हुन्छ भन्ने त छैन, म सेवाइ गर्न गएको गएकोमा चाहिँ त्यस्तो थियो है। म उहाँलाई चाहिँ गएकोमा लगेर गएको थिएँ त्यति बेला, त्यो भएर चाहिँ त्यो नलेज छ मलाई। त्यो भएर चाहिँ विभिन्न कुराहरूको नलेज चाहिँ किन हुन्छ भन्दाखेरि चाहिँ अब सबैले यस्तो उस्तो भनेर लास्टमा मेरै इकेन खोज्न आउनुहुन्छ होइन। त्यसपछि कहिले गाक्कोमा हुन्छ, कहिले न्युकानमा हुन्छ होइन, कहिले डिपेन्डेन्ट कुक यहाँ त्यहाँ भनेर चाहिँ सोध्ने भएको भएर चाहिँ यताउता भएर अलिअलि चिसिकी राखिरहेको हुन्छु कि मैले पनि होइन। अनि अर्को चाहिँ घरको काम चाहिँ श्रीमती र श्रीमानको र तिमीले चाहिँ कसले गर्छ त, बुढाले गर्छ अथवा बुढीले गर्छ भनेर सोधेछ है। यो थियो हाम्रो 14 नम्बरसम्मको क्वेसन है। यो चाहिँ फुकुओकामा सोधेको थियो 14वटा क्वेसन होइन। त्यहाँभन्दा अरू अरू माथि पनि अलि धेरै छ होला, यो अलि डिटेलमा चाहिँ फेरि एक दिन बनाउला है। अलि एडिटिङ अलि राम्रोसँग भएन कि। यहाँ यति पठाउनु भयो 13, र म यसो जुममा पनि यसो ट्राई गरिरहेको छु अहिले है। सकेसम्म चाहिँ जो आफ्नो अनुभव सेयर गराउनुहुन्छ उहाँले फेस देखाउनुहुन्छ भने it's okay, ठिक छ होइन। अलरेडी जुममा फेस देखाएर हामी कुरा गर्न सक्छौँ। यदि फेस देखाउन लाज लाग्छ होइन भनी छ भने मेरो फेस देखाएर जो अनुभव सेयर गर्नुहुन्छ उहाँको फेस चाहिँ नदेखाउने गरेर चाहिँ त्यसरी एउटा भिडियो उहाँकै मुखबाट सुन्न मिल्ने त्यस्तो किसिमको इन्भाइरोमेन्ट चाहिँ म बनाउँछु भनेर चाहिँ लागिरहेको छु। त्यसको लागि चाहिँ केही टाइम लाग्छ है, थोरै वेट गर्नुपर्छ होइन। त्यो पुरा भयो भने चाहिँ त्यस्तो किसिमकोबाट बनाउन मिल्ने सिस्टम भयो भने चाहिँ म त्यसरी चाहिँ अगाडि बढाउँ, यसरी भिडियो बनाउनु भने चाहिँ उहाँकै मुखबाट चाहिँ सुनौँ किन जापानिज बन्न लागेको हो है, के के सोधौँ, के थियो उहाँको कन्डिसन, अब आरबाई त धेरै गर्नु थियो कि रिउगाकुसामा के थियो कस्तो थियो है, ब्याङ्क जुचोहरू के थिए कस्तो थियो। एउटा अस्ति एकजनाको हातमा टन्न पैसा पठाएको छु एक दुई वर्ष अगाडि, के हुन्छ दाइ भन्ने आएको, अब सबै त मलाई थाहा हुँदैन होइन। अब त्यो सबको बारेमा चाहिँ यसो म जुम भयो भने चाहिँ त्यसरी चाहिँ सबैलाई सजिलो हुन्थ्यो भन्ने चाहिँ एउटा मेरो ठुलो आशा छ। त्यो पनि एकचोटि हामी ट्राई गरौँला। हस्, thank you.